सजिन्छ जिन्दगी।
यो एभिन्युज टेलिभिजनको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। म्याग्दीको निस्कोट स्थित उलीबाङमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। पश्चिम दरबाङदेखि निस्कोटतर्फ गइरहेको ग 1 ज 5106 नम्बरको बोलेरो जीप दुर्घटना भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यले जानकारी दिए। जीप अपराह्न 4 बजे निस्कोट गाविस 4 स्थित सडकबाट करिब 100 मिटर खसेको थियो। 5 जनाको घटनास्थलमै मृत्यु भएको र 5 जना घाइतेलाई उपचारका लागि बेनी ल्याइँदै गरिएको प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले बताए। मृतक र घाइतेको पहिचान खुलेको छैन। घाइते भएकामा 3 जना महिला र 2 पुरुष छन्। स्थानीय बासिन्दाले दुर्घटनाको जानकारी गराएपछि इलाका प्रहरी कार्यालय दरबाङबाट प्रहरी टोली घटनास्थल पुगेर शव सङ्कलन र उद्धार सुरु गरेको थियो। घटनास्थल सदरमुकाम बेनीबाट करिब 30 किलोमिटर पश्चिममा पर्छ। श्रम मन्त्री दीपक बोहरा सहितको टोली र महानगरीय प्रहरी अपराध महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, श्रम तथा रोजगार विभाग, ताहाचल र गौशाला स्थित केही ट्राभल एजेन्सी तथा वैदेशिक रोजगार व्यवसायीको कार्यालयमा छापा मारेको छ। छापा मार्ने क्रममा विमानस्थलबाट विदेश जान लागेका 2 महिलालाई उद्धार गरिएको र थप 2 जनालाई अनुसन्धानको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। Himalaya Red Panda Travel and Tour, Khajana Medical and Polyclinic Service तथा इन्टरनेसनल ट्रेड लिङ्क एवं श्रम विभाग ताहाचलबाट अवैधानिक रूपमा खाडी मुलुक जान लागेका उनीहरूको उद्धार गरिएको हो। यसअघि विदेश नगएका उनीहरूलाई पुनः श्रम स्वीकृतिको झुटो कागजात बनाई विदेश पठाउन लागि कारण उद्धार गरिएको मन्त्री बोहराले जानकारी दिए।
दिदीबहिनीहरू, चेलीबेटीहरू देशबाट अवैधानिक रूपमा ठाउँ ठाउँमा पुर्याउने जुन अहिले काम भएछ, यसलाई हामीले रोक्नलाई यो प्रयास गरेका हौँ। र मलाई लाग्छ कि भने आजको यो कदमले खास गरी एयरपोर्टमा अनि श्रम उसमा के अरे चाहिँ ताचलमा अनि त्यसपछि यी तीन ठाउँ जुन अहिले हामीले जहाँ छापा हान्यौँ, जुन के अरे अहिले जुन हामीले अगाडि बढाएका छौँ, यसबाट हामीलाई के लागेको छ भने अब हामी यसको तहसम्म पनि पुग्छौँ। केही मान्छेहरूलाई हामीले समात्या पनि छौँ, केही एजेन्टहरूलाई हामीले समात्या पनि छौँ र अब हामी चाहिँ यो गतिविधिलाई अझ निरन्तर अगाडि लिएर जाँदैछौँ।
नक्कली श्रम स्वीकृति, मागपत्र र प्रवेशाज्ञा लगायतका काम भइरहेको सूचनाका आधारमा प्रहरीले ती संस्थामा छापा मारेको हो। यस्तै प्रहरीले ताहाचल स्थित श्रम कार्यालयका पुनः श्रम स्वीकृति शाखाको केही कागजात र कम्प्युटर समेत नियन्त्रणमा लिएको छ भने श्रम विभागबाट कारबाहीमा परेर जागिर छाडेका सुशील शाक्यलाई पनि अनुसन्धानको दायरामा ल्याएको प्रहरीले जनाएको छ। प्रहरीले रिइन्ट्रीको स्टिकर मिलाइदिने धन्दामा संलग्न रहेको आरोपमा अन्य 3 जना ट्राभल एजेन्सी सञ्चालकसहित 4 जनालाई पक्राउ गरेको हो।
चाहिँ ट्राभल्स एन्ड टुर्सलाई हामीले नियन्त्रणमा लिएका छौँ त्यसका सञ्चालकहरूसहित। त्यस क्रममा एकजना सस्पेन्डेड कर्मचारी पनि श्रमको एउटा सुशील शाक्य भन्ने पनि यो सस्पेन्ड भइरहेको कर्मचारी पनि त्यो ट्राभल्स एन्ड टुर्समा काम गर्ने रहेको अवस्थामा उनलाई पनि नियन्त्रणमा लिएका छौँ। र सँगसँगै श्रम विभागमा यसमा एसोसिएसन कसको छ भनेर त्यहाँ, किनभने कम्प्युटरमा इन्ट्री हुनुपर्छ, त्यो टेक्निकल पार्टमा पनि कुन कुन छ भनेर त्यहाँ पनि नियन्त्रण छ र यो सबैलाई अब एकपल्ट थरो रूपमा इन्भेस्टिगेसन गर्नु बाँकी नै छ।
कारबाहीमा परेका ट्राभल एजेन्सीले विदेश जान खोज्नेलाई रिइन्ट्रीको स्टिकर टाँसिदिनेदेखि हेलोग्राम बनाइदिने सम्मको काम गर्दै आएका थिए। ट्राभल एजेन्सीका सञ्चालकहरू अमृत ढकाल, राजेश ढकाल र फणिन्द्र तामाङलाई प्रहरीले पक्राउ गरेको हो। सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायत 3 दलले संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रतिपक्षी दल कंग्रेसका तर्फबाट सांसद रमेश लेखकले 16 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टीका तर्फबाट सांसद प्रेम सुवाल र अनुराधाले 10-10 बुँदे प्रस्ताव दर्ता गराए।
मूलत मैले दर्ता गरेको संशोधन प्रस्तावमा जस्तो संविधानको सर्वस्वीकार्यताको विषयलाई उठाइएको छ। जस्तो अहिले अब संविधान जारी भइसकेपछि संविधानमा के असन्तुष्टिहरू छन्, तराई मधेसमा आन्दोलन भएको छ, आदिवासी जनजातिका थारू लगायतका विभिन्न वर्ग समुदायका अधिकारका सवालहरू छन्, ती सबै कुरालाई राजनीतिक सहमतिको आधारमा समाधान गरेर सहमति तय गरेर संविधानको सर्वस्वीकार्यता कायम गरिनुपर्छ भन्ने ठोस प्रतिबद्धता रहनुपर्छ भन्ने लागेको छ र त्यो प्रस्ताव हामीले गरेका छौँ। एउटा।
खुम्बुवान राष्ट्रिय मोर्चाका सांसद रामकुमार राईले पनि एउटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ताका लागि आज 4 बजेसम्मको समय तोकिएको थियो। नीति तथा कार्यक्रममाथि भोलि र पर्सि संसदमा छलफल गर्ने कार्यसूची तय गरिएको छ। 30 गते धन्यवाद प्रस्तावसहित त्यसलाई पारित गर्ने कार्यतालिका बनाइएको छ। नीति तथा कार्यक्रममाथि सांसदहरूले बोल्ने क्रम सकिए लगत्तै उठेको जिज्ञासा र प्रश्नको प्रधानमन्त्री केपी ओलीले जवाफ दिने कार्यक्रम रहेको पनि संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रमका आधारमा सरकारले जेठ 15 गते बजेट ल्याउने तयारी गरेको छ। नौ बुँदे सहमतिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र ए माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेकपा एमाले र ए माओवादी बीच वैशाख 23 गते भएको नौ बुँदे सहमतिले संक्रमणकालीन न्याय, मानव अधिकार र न्यायपालिकाको स्वतन्त्रता समाप्त गरेको भन्दै अधिवक्ता अनन्तराज लुइटेल, रुद्र पाठक लगायतले सोमबार रिट दायर गरेका हुन्। नौ बुँदेको तेस्रो र सातौं बुँदाले अदालतको फैसलाबारे बोलेको र न्यायालयमाथि नै गम्भीर प्रहार गरेको रिट निवेदनको दावी छ। नौ बुँदेको तेस्रो बुँदामा शान्ति सम्झौताको मर्म अनुसार संक्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस तालिकासहित 15 दिनभित्र कानून संशोधन लगायतका प्रक्रिया अघि बढाउने उल्लेख छ। साथै नवौं बुँदामा सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाइएका मुद्दाहरू फिर्ता, माफी मिनाहाको प्रक्रिया अविलम्ब अघि बढाउने भनिएको छ। सरकार, प्रधानमन्त्री ओली, ए माओवादी अध्यक्ष दाहाल, एमाले तथा ए माओवादी पार्टीलाई विपक्षी बनाएर दायर भएको रिटमा नौ बुँदे सम्झौता खारेजको माग पनि गरिएको छ। यसैगरी अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पनि राजनीतिक दल र समूहले गर्ने मानव अधिकार उल्लङ्घन, ज्यादती वा मलजल गर्ने गरी सम्झौता गरिएको भन्दै आपत्ति जनाएको छ। एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुनले सरकारले सत्तारूढ गठबन्धनको प्रमुख घटक एकीकृत नेकपा माओवादीसँग छलफल नै नगरी नीति तथा कार्यक्रम ल्याएको गुनासो गरेका छन्। आज काठमाडौँमा आयोजित साक्षात्कारमा उनले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहित संसदमा रहेका दलहरूसँग न्यूनतम सहमति गरेर ल्याउनु पर्नेमा कुनै छलफल नै नगरी हतारमा नीति तथा कार्यक्रम ल्याइएको गुनासो गरेका हुन्। उनले मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने कुरा आफूहरूलाई जानकारी नरहेको दावी पनि गरे।
नयाँ संविधान कार्यान्वयन, नयाँ संविधानले गाउँपालिका भन्छ, गाविस चिन्दैन। यस्ता गम्भीर संवैधानिक कुरोहरूमा पनि छलफलै नगरिकन हचुवाको रूपमा सस्तो लोकप्रियताको रूपमा ल्याउँदा सरकार अप्ठ्यारोमा पर्छ, नेतृत्वको क्रेडिबिलिटीको कुरो हुन्छ। हो, अहिले फेरि स्थानीय निर्वाचन जरुरी छ, त्यसको लागि के उपाय छ? छिटोभन्दा छिटो पुनर्संरचना आयोगले काम गर्ने अनि मङ्सिरमा पनि चुनाव हुन सक्छ। यो चाहिँ भारी भरकम 2-4 वर्ष जागिर खाने ठाउँ पनि होइन आयोगहरू, सकिन्छ। तर गाविसको निर्वाचन संविधानले चिनेको छैन, देखेको छैन। संवैधानिक व्यवस्था नभएको कुरो कसरी हुन्छ? संविधान अनुसार सरकार चल्छै चल्दैन, चल्छ भने यस्ता गम्भीर कुरोहरू हतारमा गर्दा के अरे अप्ठ्यारो हुन्छ।
तर सूचना तथा सञ्चार मन्त्री शेरधन राईले वर्तमान सरकारले नै स्थानीय निकायको निर्वाचन गराउने दावी गर्दै मङ्सिरमा निर्वाचन गराउने कुरा नयाँ र संविधान बाहिर नभएको दावी गरे। सरकारको नीति तथा कार्यक्रम जनतामा आशा जगाउने खालको भए पनि विपक्षीले धर्म निभाउनका लागि आलोचना गरेको मन्त्री राईको भनाइ थियो।
नीति र कार्यक्रम एकदमै राम्रो छ, सबैलाई आशा जगाउने खालको छ, आकर्षक छ। प्रमुख विपक्षी दलका नेताले समेत त्यही भाषामा आफ्नो कुराहरू राख्नुभयो, तर बाध्यता विपक्षी दलको हैसियतमा बसिसकेपछि विरोध गर्नै पर्ने र गर्नै पर्छ। त्यसकारण उहाँले आफ्नो विरोधको भाषा बोल्नुभयो।
नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले सरकारले ल्याएको नीति तथा कार्यक्रम कपोलकल्पित कर्मकाण्डी श्लोक जस्तो रहेको भन्दै कार्यान्वयन हुनै नसक्ने ठोकुवा गरे।
धोका दिने खालको यो नीति कार्यक्रम हो। यो चाहिँ कार्यान्वयन, यो कार्यान्वयनको कुरै छोड्नु न, कार्यक्रमै बन्न सक्दैन। उहाँले ल्याएको कुनै पनि कार्यक्रम चाहिँ जनउपयोगी छैन, जनतालाई हित हुने खालको कार्यक्रम छैन। अनि त्यो कसरी कार्यान्वयन हुने भने जब कार्यक्रमै बन्न सक्दैन, भने कार्यान्वयनको त कुरै छोड्नुहोस्, यो सपना हो, यो चाहिँ एउटा स्वर्गको परिकल्पना गरेको हो यो।
उता सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले वार्ता समितिका संयोजक उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले यसअघि नै मधेसमा दुई प्रदेश हुने गरी सहमति गर्न नसकिने स्पष्ट पारेकाले उनीसँग वार्तामा बस्नुको औचित्य नहुने बताए।
वार्ताले के निष्कर्ष दियो त, के पाइयो त? म त प्रत्येकचोटि के भनेको छु भने कमल थापाजीले इमान्दारी साथ भन्यो म वार्ता गर्छु। कमल थापाजी आफै हामीसँग वार्ता संयोजक आज मात्रै भएको होइन। केपी शर्मा ओलीको सरकार बन्दाखेरि फर्स्ट अफ अल उहाँलाई बनाएको थियो, वार्ता टोली बनाएको थियो वहीँको संयोजकतामा। उहाँले हामीसँग बडो प्रष्ट रूपबाट भन्नुभयो, म सङ्घीयता विरोधी हुँ, तर सङ्घीयता मानेपछि दुई प्रदेश मधेसमा दिन म कुनै पनि बाधा व्यवधान छैन, तर म सक्दिनँ, मैले निर्णय गरेर हुँदैन, यो शीर्ष नेताहरूको बीचमा निर्णय हुनुपर्छ।
कर्णले पनि सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनै नसक्ने ठोकुवा गर्दै यसलाई त्यो हात्तीको देखाउने दाँत मात्रै रहेको टिप्पणी गरे। पछिल्लो समय तरकारीको मूल्य अस्वाभाविक ढङ्गले वृद्धि भएको छ। पछिल्लो एक महिनामा मात्र तरकारीको मूल्य झण्डै दोब्बरले बढेपछि उपभोक्ता मारमा परेका छन्।
दर्शकवृन्द, बजारमा तरकारीको मूल्य अधिक मात्रामा वृद्धि भएपछि काठमाडौँकै मुख्य तरकारी बजार यो कालीमाटी फलफुल तथा तरकारी बजारमा हामी कुन दर रेटमा तरकारीको कारोबार भइरहेको छ र के कारणले गर्दा मूल्य वृद्धि भइरहेको छ भनेर बुझ्नको लागि अहिले हामी यहाँ आएको छौँ र तरकारीको दर भाव विश्लेषण र कसरी कारोबार भइरहेको छ त्यो यहाँहरूलाई देखाउँदैछौँ। हामी कालीमाटी पुग्दा सधैँ स्थानीय खुद्रा व्यापारीसँग तरकारी किन्ने उपभोक्ताको घुइँचो देखियो। कालीमाटीमा तरकारीको मूल्य आकाशीय र छोइ नसक्नु भएपछि केही सस्तोमा पाइने आशमा उपभोक्ताहरू कालीमाटी पुगेका हुन्। तर तरकारीको थोक बजार भनिने कालीमाटीमै पनि तरकारीको मूल्य उस्तै आकाशिएको थियो।
छैन, तरकारी किनेर खान सक्ने अवस्थै छैन। किन्न गयो, जहाँ चाहिँ गयो, शून्य मूल्य सुन्ने डर लाग्छ, अनि के गर्ने, आकाश छोछ।
सबै तरकारीको भाउ बढिरहेको छ अहिले। हजुर, त्यही महँगो भएर हामी नारायणथानदेखि यहाँ आउँदैछु सब्जी लिनलाई कालीमाटीमा।
उता बाहिर खुद्रामा कसरी बेचिरहनु?
खुद्रामा अब पाउको त्यही 30, 25देखि 30सम्म पर्छ पाउको।
हामी जोरपाटीबाट आएको हो। अनि माथि चाहिँ अब अलिक महँगो भएर यहाँ कालीमाटीमा अलिक सस्तो हुन्छ। अब धेरै पसलहरूले पनि यहीँबाट ल्याउँछ भनेको सुनेर कालीमाटीमा कस्तो भाउ कस्तो रहेछ भनेर लिन आएको।
ए, म त जोरपाटीबाट आएको, यहाँ त अलि सस्तो छ भनेर आएको, तर जोरपाटीभन्दा यहाँ अलि महँगो सस्तै रहेछ। अनि जोरपाटीबाट यहाँ आएको सब्जी लिनुले जोरपाटीमा डबल भाउ रहेछ।
तरकारीमा अस्वाभाविक मूल्य वृद्धिले उपभोक्तालाई मात्र होइन व्यापारीलाई पनि बिक्री गर्न समस्या परेको छ। केही दिन यता सोचेको भन्दा बढी अनुपातमा तरकारीको भाउ बढेको व्यापारीहरूको भनाइ छ।
तपाईँको तरकारीको भाउ चाहिँ अहिले एकदम आकाशीय छ, हामीलाई बेच्नै गाह्रो भएको छ। जस्तै अब तपाईँको ग्राहकले आएर यतिमा पहिला 30मा पाएको माल अहिले किन के सामान होइन मूल्य किन 70-80 पुग्यो भन्छ। ताकि यस्तो हुन्छ कि अब हामीहरूले किनेर ल्याउँदा पनि महँगै परेको हुन्छ होइन, उनीहरूलाई भन्नु हामीले कन्भिन्स गर्नै गाह्रो छ क्या अहिले। त्यस अब पहिला पहिलाको भाउ खोजिरहेको हुन्छ, किनभने समयअनुसार अलिक सर्टेजले गर्दाखेरि जुनसुकै अब तरकारीहरूको भाउ पनि अलिकति महँगै भएर आएको हुन्छ, अनि हामीले किन्दा पनि महँगै पर्छ। प्लस अब तिर्दाखेरि महँगो भएको कारणले गर्दाखेरि अहिले व्यापार गर्न एकदम सहजै हामीलाई नै एकदम अप्ठ्यारो भइरहेछ।
यो किन्ने मान्छेलाई धेरै गाह्रो छ क्या अहिले, किन्ने मान्छेलाई अति गाह्रो छ। माल पनि त्यति राम्रो छैन अनि पैसा पनि महँगो हुँदाखेरि उनीहरूलाई गाह्रो छ क्या अहिले किन्ने मान्छेलाई। हामी त त्यहाँबाट ल्याएर बेच्ने हो, व्यापारी हो हामीलाई एक दुई पैसा नखाए हामी बेच्न सक्दैनौँ। सस्तो भए पनि हामीलाई चाहिँ ठिकै छ, त्यति हो त्यस्तै हो हामीलाई, महँगो भए पनि त्यस्तै हो, केही आपत्ति छैन हामीलाई व्यापारीलाई त। हेर्नुहोस्, किन्नेलाई चाहिँ ग्राहकलाई त गाह्रो परेन त, महँगो तिर्नु पऱ्यो। अब झन् झन् महँगो महँगो हुँदै आयो। 15 रुपियाँ 10 रुपियाँ किलोको चाहिँ गोलभेडा 80 रुपियाँ पुगेको छ अहिले। अब 50-60 रुपियाँ धार्ने पाउने आलु 100 रुपियाँ पुगेको छ अहिले, अनि गाह्रो भएन त।
कालीमाटी फलफुल तथा तरकारी बजारको एक महिनाको मूल्य विश्लेषण गर्ने हो भने अघिल्लो महिनाको तुलनामा तरकारीको मूल्य दोब्बरले वृद्धि भएको छ। एक महिना अघि प्रति किलो 31 रुपैयाँ 10 पैसामा पाइने ठुलो गोलभेडा अहिले 50 रुपैयाँ 50 पैसा पुगेको छ। प्रतिशतमा हेर्दा यो 62.30% वृद्धि हो।
त्यस्तै सानो गोलभेडा प्रति किलो 29 रुपैयाँ 27 पैसामा पाइनेमा अहिले 59 रुपैयाँ 30 पैसा पुगेको छ। यो प्रतिशतमा 100.10% हो। अघिल्लो महिना प्रति किलो 18 रुपैयाँमा पाइने आलु 25 रुपैयाँ, 30 रुपैयाँ प्रति किलो पर्ने गाजर 50 रुपैयाँ, 18 रुपैयाँ पर्ने बन्दाको मूल्य पुगेको छ। अघिल्लो महिना 34 रुपैयाँमा पाइने सेतो मुला 84%ले मूल्य बढेर 64 रुपैयाँ पुगेको छ। त्यस्तै 54 रुपैयाँमा पाइने काउलीको मूल्य 66 रुपैयाँ पुगेको छ। झनै बाहिर खुद्रा बजारमा त उपभोक्ताहरू 1 किलो गोलभेडाको 90 र 1 किलो आलुको 50 रुपैयाँसम्म तिर्न बाध्य छन्। खडेरीका कारण तरकारीको उत्पादन घट्नु र गर्मी मौसममा माछा मासुभन्दा तरकारीको बढी खपत भएर माग बढेकाले तरकारीको मूल्यमा वृद्धि भएको कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापकको भनाइ छ।
कुनै कुनैमा चाहिँ तपाईँले भने जस्तै अलिकति धेरै धेरै नै चाहिँ वृद्धि भएको चाहिँ हामी पाउँछौँ। र जेनरली हामीले चाहिँ एक हप्ता अगाडिको र अहिलेको चाहिँ तुलना गरेर हेर्दाखेरि 10 देखि 15% सामान्यतया धेरैजसो तरकारीहरूमा मूल्य वृद्धि भएको छ। यो वृद्धि हुनाको कारण चाहिँ के छ भने अहिलेको जुन यो खडेरीको कारणले गर्दा उत्पादनमा केही कमी छ र माग चाहिँ नि अत्याधिक छ, जसको तालमेल नमिल्दाखेरि चाहिँ यो बजार भाउ चाहिँ नि बढेको छ।
अहिले कालीमाटीबाट मात्र दैनिक 60 प्रकारका 700 टन तरकारी बिक्री हुन्छ। त्यसमध्ये आलु, प्याज, भिन्डी, टमाटर जस्ता 30% तरकारी भारतबाट आयात हुने गरेको छ। निरन्तर खडेरी र उत्पादनमा वृद्धि हुन नसके तरकारीको मूल्य अझै बढ्न सक्ने कालीमाटी फलफुल बजार व्यवस्थापकको अनुमान छ। नेपाल कृषि प्रधान देश हो, तर व्यावसायिक कृषि र कृषि उत्पादनलाई प्रवर्धन गर्ने सरकारी नीति नबन्दा र कृषि क्षेत्रमा पर्याप्त लगानी तथा सिँचाइको सुविधा नहुँदा कृषि उत्पादन घटिरहेको छ, जसको कारणले गर्दा आम उपभोक्ताहरूले आफ्नो कमाइको आधाभन्दा बढी हिस्सा तरकारी किन्नै खर्च गर्नुपर्ने अवस्था छ। राज्यले कृषि उत्पादनमा ध्यान दिने हो र यस्ता उत्पादन सँगसँगै वितरण प्रणाली पनि के छ भनेर त्यसलाई सन्तुलन गर्ने विषयमा गम्भीर ध्यान दिनु आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा सबिन महर्जनका साथ उद्धव कुमार कार्की, कालीमाटी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
म्याग्दीको निस्कोट स्थित उलिबाङमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 5 जनालाई उपचारका लागि जिल्ला अस्पताल ल्याइयो। श्रम मन्त्री सहितको टोलीद्वारा त्रिभुवन विमानस्थल लगायत विभिन्न ट्राभल एजेन्सीमा छापा, कागजात बरामद, अवैध रूपमा विदेशिन खोजेका 4 महिला पनि नियन्त्रणमा। सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायत 3 दलद्वारा 37वटा संशोधन प्रस्ताव दर्ता, भोलि र पर्सि संसदमा छलफल हुने। सत्तारूढ एमाले र माओवादी बीच भएको 9 बुँदे सहमति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, न्यायालयमाथि प्रहार भएको दावी। पछिल्लो एक महिनामा तरकारीको मूल्य दोब्बरले बढेपछि उपभोक्ता मर्कामा, व्यवसायी भन्छन् खडेरी लम्बिए मूल्य अझै बढ्छ। सौर्यमण्डलमा अनौठो घटना, 10 वर्षपछि सूर्य र पृथ्वीको बीचमा बुध ग्रह देखियो। र उत्तर कोरियामा वर्कर्स पार्टीको सम्मेलनको खबर सङ्कलन गर्न पुगेका बीबीसीको टोलीलाई फिर्ता पठाइयो, अपमानजनक खबर सम्प्रेषण गरेको आरोप। अब बाँकी खबर। खगोल शास्त्रमा चासो राख्नेहरूका लागि आज आकाशमा अचम्मको घटना भएको छ। आज सूर्य र पृथ्वीको बीचमा बुध ग्रह आएको छ। यस्तो खगोलीय घटना 10 वर्षपछि देखा परेको हो। आज सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह बुध सूर्य र पृथ्वीको बीचमा देखिएको छ, जसले गर्दा बुध ग्रह सूर्यको माथिल्लो भाग भएर गएको देखिएको छ। सौर्यमण्डलमा अरू ग्रहहरू रहे पनि बुध र शुक्रका साथ मात्र यस्तो घटना हुने गरेको वैज्ञानिकहरू बताउँछन्। काठमाडौँमा भने अपराह्न 4:55 सूर्यास्त अर्थात् 6:42 सम्म यस्तो दृश्य देखिएको खगोलविदहरूले बताएका छन्। खगोलविदका अनुसार बुध ग्रहले बीचबाट पार गर्दा सूर्यमा प्वाल परेको जस्तो देखिएको थियो।
सिन्धुली, धनुषा, महोत्तरी र सर्लाही जिल्लाको सीमा क्षेत्र चुरे पहाडमा मानव सिर्जित दोहनले त्यस आसपासका खेतीयोग्य जमिन विनाश र मानव बस्ती नै विस्थापित हुने खतरा बढेको छ। चुरे आसपासका क्षेत्रका कमला, मरिण, रातु, लखनदेही, जलाद लगायतका नदी र खोला किनारमा जथाभावी ढुङ्गा बालुवा उत्खनन गर्ने कार्य नरोकिएपछि सो क्षेत्रका बासिन्दामा विस्थापित हुने चिन्ता समेत बढेको छ। सरकारले सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत पूर्वदेखि पश्चिमसम्मका चुरे आसपासका जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरे पनि उक्त कार्यक्रम प्रभावकारी हुन नसक्दा चुरे आसपासका क्षेत्रको उर्वरा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएका हुन्। अव्यवस्थित उत्खननका कारण पिउने पानीका स्रोतहरू समेत सुक्न थालेको स्थानीयवासी बताउँछन्। चुरे भावर क्षेत्र, चारकोसे झाडी र आसपासका सरकारी तथा सामुदायिक वन र सार्वजनिक क्षेत्र दोहन कार्यलाई निरुत्साहित गराउन सम्बन्धित निकायले कुनै प्रभावकारी कदम नचाल्दा चुरे पहाड केही समयपछि मरुभूमि बन्ने खतरा समेत बढेको छ। नेपाली कंग्रेसका नेता एवं सांसद प्रकाशमान सिंहले सरकारले ल्याउन लागेको बजेट भविष्यमा हुने चुनावको प्रचार जस्तो भएको आरोप लगाएका छन्। काभ्रेको बनेपा स्थित धनेश्वर महादेव मन्दिर शिलान्यास गर्दै सिंहले सरकारको नीति तथा कार्यक्रमका बजेट चुनाव प्रचारमुखी भएको बताएका हुन्। उनले बजेट ल्याएपछि सरकार फेरिने भएकाले कार्यान्वयनमा समस्या देखिने संकेत गर्दै चुनावी घोषणापत्रमा सीमित हुने तर्क गरे। जिल्ला विकास समिति दैलेखले अछामको तुर्माकाँध जंगल पुगेर त्यहाँ बस्दै आएका राउटेलाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। अघिल्ला वर्षहरूमा दैलेखमै बस्दै आएका लोपोन्मुख राउटे समुदाय यो पटक अछाम पुगेपछि जिल्ला विकास समिति दैलेखको टोली अछाम पुगेको हो। फिरन्ती जीवनयापन गर्दै आएका राउटे समुदाय पटक पटक ठाउँ सरिरहन्छन्।
सरकारले अल्पसंख्यक राउटे समुदायलाई प्रति व्यक्ति हरेक महिना 1000 रुपैयाँका दरले सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। चौमासिक रूपमा दैलेख जिल्ला विकास समितिले राउटेहरूलाई भत्ता वितरण गर्दै आएको छ। जिल्ला विकास समिति दैलेखका लेखा अधिकृत मुक्ति चापागाई, लेखापाल चित्र खनाल सहितको टोली अछाम पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो।
हामीले अहिले 148 जनालाई 4 महिना दोस्रो चौमासिकको मङ्सिर, पुस, माघ, फागुन दोस्रो चौमासिकको प्रतिजना 4000का दरले 148 जनालाई बाँडियो। तेस्रो चौमासिकको चाहिँ अब पछि नै बाँड्नु पर्ला।
राउटे समुदायले फागुनमा पाउनुपर्ने भत्ता वैशाखमा पाएका हुन्। पछिल्लो समय राउटेको संख्या घटेर 148 मात्र छ। उनीहरूलाई प्रति व्यक्ति 4000 रुपैयाँका दरले 5,92,000 रुपैयाँ वितरण गरिएको हो। जंगलमा कन्दमूल खोजी र शिकार खेल्दै खानाको जोहो गर्ने राउटे समुदाय काठका कोसी, मधुस लगायत सामान बनाउँछन् अनि स्थानीयसँग अनाज लिएर साट्दछन्। उनीहरू अहिले कुलदेवता पूजा गर्न अछाम पुगेको पूर्व मुखिया महिन बहादुर शाही बताउँछन्।
बस्तीमा कस्तो खालको समस्या छ भने बस्तीमा यस्तो छ, हाम्रो यो असम जिल्ला छ, असम जिल्लामा अलि चामलहरू कम आउन थाल्यो, खानाको समय छ, कपडाको समय छैन। पहिला आएको कमलाहरू वडै छैन, वडान उस्यान भइरहेको छ, खानाको लागि अलिक गाह्रो भइरहेको छ।
आफ्ना तीनवटा वंश रहेको बताउने उनीहरू जंगलमा भौतारिँदै जीवन व्यतीत गर्दछन्। एउटै ठाउँमा बसोबास नगर्ने उनीहरू जंगलमा नै रहेर बस्नु आनन्दित हुने बताउँछन्। एभिन्युज टेलिभिजनका लागि दैलेखबाट भूपेन्द्र शाही र भरत बन्धु थापाको रिपोर्ट।
वर्षको 3 दिन मात्र भक्तजनहरूका लागि खुल्ला हुने भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलेश्वर मन्दिर आज अक्षय तृतीयाका दिन खुल्ला गरिएको छ। आज अक्षय तृतीयाका दिन बिहानैदेखि भक्तजनहरूको लागि मन्दिरका चारै ढोका खुल्ला गरिएको डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको हो। समितिका अनुसार सो मन्दिर भक्तजनहरूका लागि अक्षय तृतीया, भदौ 6 गते र शिवरात्रिका दिन मात्र खुल्ला गरिन्छ। डोलेश्वर मन्दिरमा पूजाआजा गर्न उपत्यका लगायत आसपासका जिल्लाबाट समेत भक्तजनहरू बिहानैदेखि लामबद्ध भएका थिए। मन्दिर परिसरमा आज जौको सातु र सर्बत पनि भक्तजनहरूका लागि वितरण गरिएको थियो। निरोगिताको प्रतीकका रूपमा जौको सातु, खुदो, सर्बत तथा मह खाएर आज अक्षय तृतीया मनाइँदैछ। हिमालय पर्वतमा विराजमान हिन्दू आराध्यदेव महेश्वर पशुपतिनाथको माता उमासँग बिहे भएको दिनका रूपमा अक्षय तृतीया पर्व मनाउने गरिन्छ। आज खुदो र महको सर्बत तथा जौको सातु खानाले गर्मीयाममा शरीर स्वस्थ राख्न र पानीको मात्रा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। आज बुढाबुढीलाई छाता, लौरो र कपडाको जुत्ता समेत दान गर्ने चलन छ। ज्योतिषहरूका अनुसार आज गरिएका सबै सत्कर्महरूको अक्षय पुण्य प्राप्त हुन्छ। वर्षको सबैभन्दा पवित्र दिन भएकाले अक्षय तृतीयालाई विघ्न विनाशक दिन पनि भनिन्छ। अक्षयको अर्थ कहिल्यै क्षय नहुने, स्थायी हुने भन्ने हुन्छ। चार युगमा सत्य र त्रेता यसै तृतीयाबाट सुरु भएको मानिन्छ। चार
म्याग्दीको निस्कोट स्थित उलिवाङमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 5 जनालाई उपचारका लागि जिल्ला अस्पताल ल्याइयो। श्रम मन्त्री सहितको टोलीद्वारा त्रिभुवन विमानस्थल लगायत विभिन्न ट्राभल एजेन्सीमा छापा, कागजात बरामद, अवैध रूपमा विदेशिन खोजेका 4 महिला पनि नियन्त्रणमा। सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायत 3 दलद्वारा 37वटा संशोधन प्रस्ताव दर्ता, भोलि र पर्सि संसदमा छलफल हुने। सत्तारूढ एमाले र माओवादी बीच भएको 9 बुँदे सहमति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, न्यायालयमाथि प्रहार भएको दावी। पछिल्लो एक महिनामा तरकारीको मूल्य दोब्बरले बढेपछि उपभोक्ता मर्कामा, व्यवसायी भन्छन् खडेरी लम्बिए मूल्य अझै बढ्छ। सौर्यमण्डलमा अनौठो घटना, 10 वर्षपछि सूर्य र पृथ्वीको बीचमा बुध ग्रह देखियो। र उत्तर कोरियामा वर्कर्स पार्टीको सम्मेलनको खबर सङ्कलन गर्न पुगेका बीबीसीको टोलीलाई फिर्ता पठाइयो, अपमानजनक खबर सम्प्रेषण गरेको आरोप। अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियामा वर्कर्स पार्टीको सम्मेलनको खबर सङ्कलनका लागि पुगेका बीबीसीका पत्रकारहरूलाई पक्राउ गरी फिर्ता पठाइएको छ। यसरी पक्राउ पर्नेमा बीबीसीका संवाददाता Rupert Wingfield, camera person Matthew Goddard र प्रोड्युसर मारिया बारियन रहेका छन्। स्वदेश फिर्ता पठाउनु अघि उनीहरूसँग करिब 8 घण्टा सोधपुछ गरिएको थियो र कोरियाका अधिकारीहरूले उनीहरूसँग क्षमा याचना पत्रमा हस्ताक्षर गराएका थिए। उनीहरूमाथि उत्तर कोरियाबारे अपमानजनक खबर सम्प्रेषण गरेको आरोप लगाइएको छ। पूर्वी अफगानिस्तानको घाजनीमा 2वटा बस र एउटा तेल ट्याङ्कर आपसमा ठोकिँदा 73 जनाको ज्यान गएको छ। दुर्घटनामा मृत्यु हुनेमा अधिकांश महिला बालबालिका रहेका छन्। यात्रुवाहक बसमा ठोकिएको ट्याङ्करबाट तेल पोखिँदा भएको आगलागीका कारण शव पहिचानमा समेत समस्या भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता इस्माइल कावसीले जानकारी दिए। दुर्घटनामा दर्जनौं घाइते भएको र उनीहरूको कान्दाहारका विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ। हिंस्रक प्रदर्शनी बीच ग्रिसको संसदले कर र पेन्सन सुधार सम्बन्धी योजना पारित गरेको छ। सोमबार हुने युरोजोनका अर्थमन्त्रीहरूको बैठक अघि ग्रिसले पूर्व प्रतिबद्धता अनुरूप खर्च कटौती सम्बन्धी योजना संसदबाट पारित गरेको हो। खराब ऋणका कारण चौपट भएको अर्थतन्त्र टिकाउन ग्रिसले युरोपका ठूला मुलुक र वित्तीय संस्थाबाट सहुलियतपूर्ण ऋण सहयोगका लागि मुलुकभित्र खर्च कटौती गर्ने प्रतिबद्धता जनाएको थियो। प्रतिबद्धता अनुरूप कठोर सुधार योजना लागू गर्न संसदको स्वीकृति आवश्यक पर्दछ। ऋणको अघिल्लो किस्ता पाउन पनि उसले सुधार योजना लागू गर्नु परेको हो। आगामी किस्ता स्वरूप ग्रिसले ऋणदाताबाट 5 अर्ब युरो पाउनुपर्नेछ। गत वर्ष मात्र अर्थतन्त्र सुधारका कठोर शर्त स्वीकार्दै ग्रिसले 86 अर्ब युरोको नयाँ ऋण सम्झौता गर्न तयार भएको थियो। आगामी जुलाईमा ग्रिसले ऋणको किस्ता बापत 3.5 अर्ब युरो तिर्नुपर्नेछ। ऋणदाता अन्तर्राष्ट्रिय मुद्रा कोष र युरोपीय देशको माग अनुसार खर्च कटौती गर्ने हो भने ग्रिसले 4 अर्ब युरो बचत गर्न सक्छ। उता सरकारको कदमप्रति असन्तुष्ट दल र तिनका कार्यकर्ताले भने राजधानी एथेन्स स्थित संसद भवन बाहिर उग्र प्रदर्शन गर्दै प्रहरीमाथि पेट्रोल बम प्रहार गरेका छन्। अबको पालो एभेन्युज एट स्पोर्ट्सको।
भौतिक पूर्वाधारको अभाव नेपाली खेलकुदमा नयाँ विषय होइन, तर उदयपुरको पूर्वी बेलटार बसाहा नगरपालिकाको बसाहामा बास्केटबल खेल मैदान निर्माण भएको छ। बसाहा घर भई सिंगापुर पुलिस फोर्समा हाल कार्यरत तथा पूर्व सिंगापुर पुलिस फोर्समा कार्यरतहरूको एक समूहले 15 लाख रुपैयाँको लगानीबाट खेल मैदान निर्माण भएको छ। बसाहावासीको आग्रहलाई स्वीकार्दै सिंगापुर पुलिस फोर्सले आफ्नो ठाउँमा विकासको निम्ति खेल मैदान निर्माणको लागि लगानी गरेको सिंगापुर पुलिस फोर्समा कार्यरत रामकुमार राईले बताएका छन्। 15 लाखको लागतमा बनेको यो बास्केटबल कोर्टलाई एक समारोहबीच आइतबार नवनिर्मित बास्केटबल खेल मैदान बसाहा क्लबको विशेष संरक्षण तथा सम्वर्धन रहने गरी नारद आदर्श उच्च माध्यमिक विद्यालय बसाहालाई हस्तान्तरण गरिएको छ। 2 महिनाभित्रै निर्माण सम्पन्न खेल मैदान सिंगापुर पुलिस फोर्सका प्रतिनिधिद्वय रामकुमार राई र जीवन कुमार राईले उच्च माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेका छन्। बास्केटबल कोर्ट निर्माणमा आदर्श उच्च माध्यमिक विद्यालय र बसाहा क्लबको विशेष सहयोग रहेको थियो। उदयपुरको बसाहामा यसअघि फुटबल खेल मैदान मात्र रहेको थियो। अब बसाहामा भौतिक पूर्वाधारको रूपमा यो बास्केटबल कोर्ट पनि थपिएको छ। युफा अध्यक्ष मिचेल प्लाटिनीले अन्तत अध्यक्ष पदबाट राजीनामा दिने भएका छन्। Court of Arbitration for Sports CASले प्लाटिनीको निलम्बनलाई 4 वर्षमा घटाएपछि राजीनामाको लागि बाध्य भएका हुन्। प्लाटिनी तथा फिफाका पूर्व अध्यक्ष सेप ब्लाटरलाई भ्रष्टाचारको आरोपमा फिफाको इथिक्स कमिटीले 8 वर्ष फुटबलको सबै किसिमका गतिविधिबाट निलम्बनको सजाय सुनाएको थियो। प्लाटिनी र ब्लाटरले 2 मिलियन स्विस फ्राङ्क भ्रष्टाचार गरेको फिफाको इथिक्स कमिटीले ठहर गरेको थियो। यसअघि फिफाको अपील कमिटीमा प्लाटिनीले आफू निर्दोष रहेको भन्दै अपील गरेका थिए, जहाँ अपील कमिटीले उनलाई निर्दोष करार त दिएन, तर 8 वर्षको प्रतिबन्धलाई 6 वर्षमा घटाएको थियो। अपील कमिटीको यो निर्णय लगत्तै प्लाटिनीले कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा अपील गरे। यहाँ पनि उनले सफाई पाउन सकेनन्, तर प्रतिबन्धलाई 2 वर्ष घटाई 4 वर्षको निर्णय सुनाइएको छ। 60 वर्षीय फ्रान्सेली प्लाटिनीले राजीनामा दिने उनका वकिलले बताएका छन्। उनी सन् 2007 देखि युफा अध्यक्ष पदमा रहेका थिए। बार्सिलोना र रियल मड्रिडले आफ्नो खेल जित्दा स्पानिस लिग रोमाञ्चक मोडमा पुगेको छ र यो सिजनको विजेताको निर्णय अन्तिम खेलबाट हुनेछ। लिडर बार्सिलोनाले स्पानियालाई 5-0 को सहज नतिजामा हराउँदै उपाधि जित्ने सम्भावनालाई मजबुत बनाएको छ। रियल मड्रिड अब जितबाट मात्र एक जित टाढा छ। खेलको 8औं मिनेटमै लियोनल मेसीले फ्रीकिक मार्फत गोल गरे र बार्सिलोनालाई 1-0 को अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा बार्सिलोनाले थप 4 गोल गर्यो। खेलको 52 मिनेटमा उत्कृष्ट मुभमा लुइस सुआरेजले अग्रता दुगुना गरे। यसपछि खेलको 61 मिनेटमा नेमारको कर्नरमा लुइस सुआरेजको हेडरले जाली चुम्यो र बार्सा 3-0 ले अघि बढ्यो। 74 मिनेटमा सब्स्टिट्युट खेलाडी रफिनाले किपरको गल्तीमा अर्को एक गोल थपेका थिए। बार्सिलोना यतिमा मात्र रोकिएन र नेमारले खेलको 83 मिनेटमा अर्को एक गोल थप्दा बार्सिलोना 5-0 को शानदार जित हात पार्न सफल भएको छ। यो जितमा बार्सिलोना 88 अङ्कका साथ लिगको शीर्ष स्थानमा कायमै रहेको छ भने दोस्रो स्थानमा रहेको रियल मड्रिड भन्दा मात्र एक अङ्कले अगाडि रहेको छ। अब बार्सिलोनाले यो सिजनको अन्तिम खेल ग्रेनाडासँग खेल्नेछ। सो खेलमा बार्सिलोनाले जित हात पारेको खण्डमा बार्सिलोनाले आफ्नो उपाधि रक्षा गर्नेछ। यदि रियल मड्रिड पराजित भएको खण्डमा पनि बार्सिलोनाले उपाधि जित्नेछ। अर्को खेलमा रियल मड्रिडले भ्यालेन्सियालाई 3-2 ले पराजित गर्दै लिडर बार्सिलोनामाथि निरन्तर दबाव कायम गर्न सफल भएको छ। खेलको 26औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले गोल गरे। यसपछि खेलको 42औं मिनेटमा बेन्जेमाले अर्को एक गोल थप्दा पहिलो हाफ 2-0 को नतिजामा सकिएको थियो। तर दोस्रो हाफमा भ्यालेन्सियाले रियल मड्रिडलाई कडा टक्कर दियो। खेलको 55 मिनेटमा रोड्रिगेजले गोल गरेका थिए र खेल 2-1 को स्थितिमा पुगेको थियो। तर रोनाल्डोले खेलको 59 मिनेटमा गोल गर्दा रियल मड्रिडले खेलमा 3-1 को स्पष्ट अग्रता कायम गरिसकेको थियो। खेलको 83 मिनेटमा रोड्रिगेज रातो कार्ड खाँदै मैदान बाहिरिँदा भ्यालेन्सिया 10 जनामा समेटेको थियो। 10 जनामा समेटे पनि गोमेजले एक गोल फर्काए, तर जितको लागि पर्याप्त भएन र रियल मड्रिडले 3-2 को जित हात पारेको छ। यो जितमा रियल मड्रिड 87 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। पराजित भ्यालेन्सिया 44 अङ्कका साथ लिगको 11औं स्थानमा तल झरेको छ। यसैगरी अर्को खेलमा रेलिगेसन जोनमा परिसकेको लेभान्तेसँग 2-1 ले पराजित भएसँगै अथलेटिको मड्रिडको उपाधि जित्ने यात्रामा पूर्ण विराम लागेको छ। खेलको सुरुवातमै टोरेसको गोल मार्फत अथलेटिको मड्रिडले अग्रता बनाएको थियो, तर खेलको 30औं मिनेटमा कोस्टानो र 90औं मिनेटमा रोसीले गोल गर्दा लेभान्तेसँग अथलेटिको मड्रिड 2-1 ले पराजित भएको छ। यो हारमा नराम्रो झट्का लागेको अथलेटिको मड्रिड उपाधि होडबाट बाहिरिँदा 85 अङ्कका साथ लिगको तेस्रो स्थानमा तल झरेको छ।
अबको पालो एभिन्युज आर्ट इन्टरटेनमेन्टको।
सुगम शैलीदेखि चलचित्रका गीतहरूमा समेत रुचाइएकी गायिका रजिना रिमालको नयाँ गीत सार्वजनिक भएको छ।
के चल्छ मनमा कुरा तिमीलाई बताइदेऊ कि।
राजीव शाहको सङ्गीत रहेको गीतको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको छ। के के चल्छ मनमा बोलको गीतको शब्द गीतकार अनु शाह अनुराधाको हो। गीतको भिडियोमा गीतकार अनु आफैले मोडलिङ गरेकी छिन्। म्युजिक भिडियोको निर्देशन अनन्त तिमल सिन्हाले गरेका हुन्। अनु शाहको साथमा राजले पनि मोडलिङ गरेका छन्। एक महिलाले प्रेमको कल्पना गरेको विषयलाई भिडियोमा प्रस्तुत गरिएको छ। टेकेन्द्र शाहले सम्पादन गरेको भिडियोलाई राजकुमार केसीले छायाङ्कन गरेका हुन्।
खबरभित्रको खबरका लागि एभिन्युज टेलिभिजनका लाइभ सङ्केतहरू अब तपाईँको मोबाइलमा एप डाउनलोड गरेर सजिलै प्राप्त गर्न सक्नुहुनेछ। पल पलका खबरहरूमा आफूलाई सधैँ अब्बल राख्न जुनसुकै ठाउँमा जुनसुकै बेला प्राप्त गर्नुहोस् एभिन्युजका अपडेट खबरहरू। यो खबर बुलेटिनको अन्त्यमा यी दृश्य पनि।
अहिलेलाई खबरको यो सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।
नमस्कार।
शान्ति लुकाउँ कहाँ,
शान्ति लुकाउँ कहाँ,
थोरै मात्र बचेको यो,
थोरै मात्र बचेको यो, शान्ति लुकाउँ कहाँ। जताततै आँसु आँसु,
कोलाहल छ वरिपरि, यो सब अशान्ति बगाउने खोला खोजौँ कसो गरी। मानिसले मानिसको